आजको पोडकास्टमा हाम्रो स्टुडियोमा भरतपुरको वाल्मीकि शिक्षा सदनमा ग्रेड 11मा अध्ययनरत दुईजना बहिनीहरू हुनुहुन्छ। उहाँहरूसँग रहेर आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, thank you.
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम क्रिस्टिना पराजुली, म वाल्मीकि शिक्षा सदनको ग्रेड 11मा बायो स्ट्रिम लिएर पढ्दैछु।
तपाईँको?
मेरो नाम चाहिँ रोशनी रिजाल, वाल्मीकि शिक्षा सदनमा ग्रेड 11 म्यानेजमेन्ट स्ट्रिम।
अहिले हालसालै ग्रेड 11को बोर्ड इक्जाम पनि चलिरहेको अवस्था छ।
हजुर।
हजुर।
अहिलेसम्म दुईवटा इक्जाम सकियो आजसम्म।
हजुर।
कस्तो गरिरहनु भएको छ त्यो इक्जाम?
अहिलेसम्मको दुईवटामा राम्रै भएको छ।
रोशनीको कस्तो भइरहेछ?
एकदमै राम्रै भइरहेछ।
इङ्ग्लिस र नेपाली अहिलेसम्म सकियो होइन? अब गाह्रो गाह्रो सब्जेक्टको इक्जाम आउन बाँकी नै छ।
अब आउँदैछ।
हजुर।
तयारी कस्तो छ, कसरी पढिरहनु भएको छ अहिले?
अहिले त अब जुन जुन इक्जाम आउँदैछ त्यो त्यो दिनभन्दा अगाडिको चाहिँ रिपिट गर्नु बाँकी छ। एकचोटि अगाडि नै पहिला हाम्रो बिदा भइसकेको थियो, त्यो बेलामा पनि एकचोटि हेरे हो सबै, अब यसलाई रिपिट गर्ने यसो अनि आउने।
रोशनीको अहिले हालसालै पढ्ने तरिका के छ, कसरी तयारी गरिराख्नु भएको छ राम्रो जिपिए ल्याउनको लागि होइन? अब एससीमा पनि तपाईँको राम्रो जिपिए आएर वाल्मीकि शिक्षा सदनमा भर्ना हुनुभएको छ, लगभग लगभग एक वर्ष पढिसक्नु भएको छ। अहिले पढ्ने स्टाइल तपाईँको के छ, टिप्स दिनु त हाम्रा साथीहरूलाई।
पढ्ने स्टाइल चाहिँ अब सबैको डिफ्रेन्ट हुन्छ होइन। मेरो चाहिँ अब सुरुमा चाहिँ यो पढ्ने बेलामा जब इक्जाम आउँछ भनेर त्यतिखेरलाई चाहिँ मैले राख्दिनँ है केही कुरा पनि। अब सुरुमै अब बिदा मिलाएर अथवा समय मिलाएर कन्टेन्टहरू एकचोटि सबै कुराहरू हेरेर जस्ट इक्जामको बेला चाहिँ माइन्ड रिफ्रेसिङ तरिकाले रिभिजन मात्रै, त्यसरी चाहिँ मैले अहिले पढ्छु।
क्रिस्टिना, अब लगभग लगभग एक वर्ष वाल्मीकिमा बिताइसक्नु भएको छ।
हजुर।
कुन स्कुलबाट एससी दिनुभएको?
मैले प्रभात सेकेन्डरीबाट।
जिपिए कति ल्याउनु भएको थियो?
3.86।
3.86।
हजुर।
राम्रो जिपिए ल्याउनु भएको रहेछ होइन? अब वाल्मीकि आउनु भएको छ, वाल्मीकिमा यो एक वर्षको दौडान, यो एक वर्षको यात्रालाई कसरी लिनुहुन्छ तपाईँ?
मैले चाहिँ वाल्मीकिको यो यात्रा चाहिँ एकदमै राम्रो भन्छु। सुरुमा मैले जुन सोचेको थिएँ सुरुमा चाहिँ एउटा टप कलेज चाहिँ हो, त्यो मलाई पहिल्यैदेखि नै थाहा थियो। तर यहाँ यो लेभलसम्म चाहिँ मैले चाहिँ आफूलाई रिफर्म गर्न पाउँछु, आफ्नो यति राम्रो इम्प्रुभमेन्ट हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। तिनै कुराहरू चाहिँ थिए। र अर्को वाल्मीकि शिक्षा सदन मैले पढ्दै गर्दाखेरि अनुभव गरेको के कुरा भन्दाखेरि मैले सुरुमा आउँदाखेरि धेरै स्टुडेन्टलाई लाग्न सक्छ, अब एसईई दिइरहेका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई लाग्न सक्छ कि अब यहाँ त टप स्टुडेन्टहरू जान्छन् अनि हामीलाई चाहिँ अलिकति अलिकति तल अन्डर परे जस्तो हो कि हामी चाहिँ अलिकति नजरमा परिन्न कि टिचरको भन्ने जस्तो लाग्छ। तर वाल्मीकिमा चाहिँ मैले इन्डिभिजुअल टिचरहरूको एउटा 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 स्टुडेन्टलाई प्रत्येकलाई इन्डिभिजुअल केयर दिनुभएको पाएँ र सायद त्यही केयरले चाहिँ अहिले मेरो स्कोर्सहरू राम्रो भइरहेछ। त्यही नै हो मुख्य मलाई लागेको बात।
रोशनीको के छ यो एक वर्षको अनुभव वाल्मीकिमा कस्तो रह्यो?
एकदमै यो एकदम टाइप हुन्छ नि सकिङ टाइपको अनबिलिभेबल नै चेन्ज आयो, because मेरो एसईईमा पनि त्यति राम्रो जति एक्सपेक्ट गरिएको थियो त्यति चाहिँ थिएन, बट एभरेजमा राम्रै थियो। त्यही भएर मैले चाहिँ अब वाल्मीकिको हिस्ट्री सबै कुरा हेरेर I think यो कलेज मेरो लागि पर्फेक्ट छ भनेर नै आएको थिएँ र जति एक्सपेक्ट गरेको थिएँ तर एकदम धेरै नै भयो कि धेरै पाएँ, because मेरो जिपिए त्यति उ नभएको हुनाले म पनि अलि आफूलाई चाहिँ लो लेभलकै स्टुडेन्ट ठान्थेँ होइन। तर यहाँ आएपछि चाहिँ एउटा एक्कासी अर्कै खालको चेन्ज आयो ममा, हुन्छ नि आफ्नो मेरो बेस्ट भर्जन चाहिँ मैले यहाँ आएर पाएँ होइन। यतिको यो ठाउँमा पनि म पुग्न सक्दो रहेछु होइन, यतिको ट्यालेन्ट मभित्र रहेछ। त्यो चाहिँ वाल्मीकिले एकदमै धेरै मेरो ट्यालेन्टहरू निकाल्ने स्किल्सहरू एकदम वाल्मीकिको राम्रै भयो मेरो चाहिँ।
एससी दिइसकेपछिको पिरियडमा के लगभग लगभग 11 कक्षामा भर्ना हुनुभन्दा अगाडि विद्यार्थी जो भर्खरै एससी दिनुभएको छ उहाँहरूलाई चाहिँ एकदम अन्यल हुन्छ के कुन स्ट्रिममा जाने होला, कति जिपिए आयो भने कुन स्ट्रिम जाने होला। कोहीले त पहिल्यैदेखि माइन्डसेट गरिराख्नु भएको छ, सानैदेखि म म्यानेजमेन्ट स्ट्रिममा जाने हो, म साइन्स स्ट्रिममा जाने हो भनेर माइन्डसेट हुन्छ। तर कतिपय विद्यार्थीहरू अनि कतिपय अभिभावकको चाहिँ एउटा बानी के हुन्छ कि एससीको नतिजालाई लिएर उहाँहरूले स्ट्रिम चुज गर्नुहुन्छ कि। तपाईँको अनुभव के थियो? तपाईँको आफ्नो पालामा कति जिपिए ल्याउँछु भन्ने एउटा कन्फिडेन्ट थियो, त्यस पछाडि तपाईँ पहिल्यैदेखि म साइन्स स्ट्रिम पढ्छु भन्ने थियो कि होइन मैले राम्रो जिपिए ल्याएको कारणले मैले साइन्स स्ट्रिममा भर्ना भएको हो भन्ने हो? अब अहिलेको अपकमिङ विद्यार्थी जो क्लास 11मा भर्ना हुँदै हुनुहुन्छ, भर्खर एससी दिनुभयो, उहाँहरूलाई विषय छनौट गर्नको लागि, स्ट्रिम छनौट गर्नको लागि के सल्लाह दिनुहुन्छ तपाईँ?
मेरो चाहिँ सुरुमा एसईई दिइसकेपछिको एक्सपेक्टेसन चाहिँ मैले एक्सपेक्ट गरेको अलिकति धेरै नै थियो, ओभर 3.9 माथि त ढुक्कैसँग आउँछ जस्तो लागेको थियो, तर जुन सोचेको थियो त्यो चाहिँ भएन। सो अहिले पनि कति धेरै स्टुडेन्टहरूको त्यस्तै भइरह होला, त्यो केही पनि चिन्ता लिनु पर्दैन। र मेरो डिसिजन चाहिँ अब म चाहिँ साइन्स स्ट्रिमै चुज गर्ने भनेको थिएँ, किनभने मलाई यतापट्टि इकोनोमिक्स अकाउन्टतिर चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन जति साइन्समा छ। र साइन्समा पनि अब दुईवटा अप्सन्सहरू थिए, कि त बायो साइन्स चुज गर्नु पऱ्यो कि त कम्प्युटर साइन्स। र मलाई चाहिँ पहिल्यैदेखि नै किन हो किन एउटा बायोलोजीतिर चाहिँ एउटा कनेक्सन टाइपको चाहिँ फिल गर्थेँ मैले। अनि त्यही भएर त्यो सब्जेक्टलाई नै, त्यो सब्जेक्ट मलाई मनपर्ने र त्यो सब्जेक्ट मन परिसकेपछि त्यही सब्जेक्टमा चाहिँ मैले राम्रो गर्न सक्छु कि भनेर जोइन गरेँ। र गर्दा गर्दै र सुरुको फर्स्ट टर्मको रिजल्ट नै देखायो कि मैले साँच्चै नै बायोमा राम्रो गर्दो रहेछु। र पछि ल्याबको एक्टिभिटिजहरूमा पनि मेरो आफ्नो क्युरियोसिटी अझै झन् बिल्डअप हुँदै गयो। मैले त्यो क्युरियोसिटीहरूलाई एक्सप्लोर गर्दै गएँ र राम्रो भयो। र म अब एसईई दिइसकेका स्टुडेन्टहरूलाई पनि कतिलाई लाग्न सक्छ कि मेरो जिपिए थोरै छ, त्यो it doesn't mind. अहिले यो जस्ट 11को एडमिसनको लागि चाहिँ चाहिने हो, तर यो पछि चाहिँ तिम्रो अब प्यासन बायोमा छ भने तिम्रो जिपिए जस्तो भए पनि तिमीले सक्छौ, गर्न सक्छौ, बस तिमीले प्यासनसहित अगाडि बढ्न पऱ्यो। र अर्को कस्ता स्टुडेन्टहरू हुन्छन् भने कसैलाई चाहिँ सिए पर्स्यु गर्न मन लागेको हुन्छ, तर घरबाट चाहिँ प्रेसर आएको हुन्छ कि तँ त अब साइन्स ल्याएस् 3.53, 3.62 जिपिए छ, अनि जानु पऱ्यो नि त तँ साइन्समा, तँ जस्तो मान्छे साइन्समा नगएर के गर्छस् भन्ने टाइपको चाहिँ फ्यामिलीबाट प्रेसर आइरहेको हुन्छ। तर होइन, त्योबाट सिएबाट कति राम्रो फिल्डहरू छ, जस्तो म्यानेजमेन्टमा कति धेरै फिल्डहरू छ, त्यो चाहिँ चुज गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
रोशनीको के थियो आफ्नो पालामा एसईई दिएपछि बच्चैदेखि अथवा 8-9 कक्षादेखि नै म चाहिँ म्यानेजमेन्ट स्ट्रिममा जान्छु भन्ने सोच भएर म्यानेजमेन्ट चुज गर्नुभयो कि होइन म साइन्स पढ्ने हो भन्ने थियो, अनि पछि चाहिँ अलि जिपिए कमाएको आधारमा चाहिँ तपाईँ म्यानेजमेन्टमा भर्ना हुनुभयो नि?
त्यसो होइन, अब मेरो जिपिए चाहिँ अब मैले पनि त्यति नै एक्सपेक्ट गरेँ। सरहरूले 4 जिपिए एक्सपेक्ट गर्नुभएको थियो मसँग, अनि सडनली अब यत्रो थोरै आउँदाखेरि अलिकति ऊ चाहिँ हुन्छ। तर अब थोरै आए पनि धेरै आए पनि मेरो इन्ट्रेस्ट म्यानेजमेन्टमै थियो होइन। जस्तो अब मेरो एम पनि चार्टर्ड अकाउन्टेन्ट, अब त्यतातिर जानलाई अब सिधा बाटो हुँदाहुँदै अब खाल्टोखुल्टी बाटो साइन्सतिर किन जाने भन्ने सोचेँ। अब त्यहाँबाट म्यानेजमेन्ट नै लिएँ मैले। अनि अर्को कुरा चाहिँ के हुन्छ भने अब यो यति जिपिए आएपछि पढ्न सकिने नसकिने भन्ने हुँदैन। मान्छेले जहाँनिर गएर मेहनत गर्यो उसले त्यहीँनिर रिजल्ट पाइन्छ कि। त्यही भएर मेहनतको कुरा हुन्छ, आफूमा डिपेन्ड हुन्छ सक्सेस भन्ने कुरा, जिपिएमा डिपेन्ड हुँदैन भन्छु म चाहिँ।
अब म्यानेजमेन्ट आफैमा पनि व्यवस्थापन, जसले चाहिँ समय व्यवस्थापनदेखि लिएर आफ्नो जीवनमा आइपर्ने हरेक कुरालाई व्यवस्थापन गर्न सिकाउँछ भनिन्छ कि म्यानेजमेन्ट पढेको विद्यार्थी चाहिँ राम्रो किसिमले व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा कन्सेप्ट पनि छ।
हजुर,
रोशनीको जीवनमा चाहिँ म्यानेजमेन्ट पढिसकेपछि व्यवस्थापन कसरी गरिरहनु भएको छ आफ्नो जीवनलाई?
अब यो चाहिँ कस्तो, अब म्यानेजमेन्ट पढेको भन्ने बित्तिकै अब रियल लाइफमा पनि अलिअलि एडप्ट गर्नुपर्छ। मेरो फ्यामिलीमा चाहिँ के छ भने अब म्यानेजमेन्ट पढेको छु जे कुरामा पनि के पहिला त्यति ऊ हुन्थेन, अहिले चाहिँ अब केही कुरा गर्नु पऱ्यो, अब म 11मै छु होइन, अब अलि ठुली पनि भएँ म, अब घरको सबै कुरा रेस्पोन्सिबिलिटी लिन सक्ने भएँ। घरमा चाहिँ अब यो कुरा छोरीलाई सोधौँ न त होइन, म्यानेजमेन्ट लिएछ व्यवस्थापन कस्तो हुन्छ, घरको हरेक चिजको व्यवस्थापनमा मेरो चाहिँ अहिले केही न केही रोल हुन्छ होइन, केही न केही रोल, जति ठुलो कुरा होस् सानो कुरा होस् घरबाट गार्जेनले मसँग सल्लाह लिनुहुन्छ। अब त्यो अब फिल्ड अनुसार कुरा अनुसार त्यही तरिकाले व्यवस्थापन गरिन्छ। एकदम म्यानेजमेन्टले अब घर म्यानेजमेन्ट सब्जेक्ट पनि लिएँ, घरमा म्यानेजमेन्ट गर्न पनि अलिअलि हेल्प चाहिँ भएको छ।
क्रिस्टिना, अब साइन्स पढेको विद्यार्थीलाई हेर्ने नजरिया के, ऊ चाहिँ एकदमै साइन्स पढ्या छ, एकदम गाह्रो सब्जेक्ट पढ्या छ, पछि गएर डाक्टर इन्जिनियर पक्कै पनि बन्छ भन्ने एउटा कन्सेप्ट छ होइन। अनि आफैमा पनि साइन्स चाहिँ एकदमै भास्ट चाहिँ कोर्स हो, समय व्यवस्थापन गर्नको लागि एकदमै गाह्रो हुन्छ। साइन्स पढेका विद्यार्थीहरू किताबको किरा मात्र हुन्छन्, बाहिरी ज्ञान उनीहरूसँग खासै हुँदैनन्, त्यो बाहिरी ज्ञान दिनको लागि पनि समय उनीहरूसँग पर्याप्त हुँदैन भन्ने एउटा मिसकन्सेप्ट छ कि त्यसलाई कसरी चिर्नुहुन्छ, त्यो सत्य हो कि होइन? एज अ तपाईँ ग्रेड 11मा साइन्स स्ट्रिम पढिरहँदाखेरि त्यस किसिमका मिसकन्सेप्टलाई चाहिँ कसरी चिर्नुहुन्छ तपाईँ?
त्यो मानिसहरूले भनिरहन्छन् कि साइन्स पढिसकेपछि त किताब वरिपरि राखेर अब मान्छे अझ त्यो किताब वरिपरि राखेर मान्छे त्यहीँभित्र चाहिँ निदाएको छ, त्यसरी चाहिँ त्यस्तो गाह्रो टाइपको प्रेसर चाहिँ साइन्समा त्यति धेरै जति मान्छेले आफूले जति प्रेसर लियो त्यति प्रेसर लिने हो। तर नाइ म सक्छु म गर्छु भनेर त्यही एउटा डेस्टिनेसनमा हिँडिसकेको छ, एउटा डेस्टिनेसन मिट गर्नलाई हिँडेको छ भने त त्यो किन गाह्रो हुन्छ त नि। जस्तो मलाई हेर्नुहोस्, अब म आफै फिजिक्स केमिस्ट्री बायोलोजी सबै सब्जेक्टहरूलाई चाहिँ म्यानेज गरेर आफ्नो भाइ बहिनीहरूलाई पनि, मेरो भाइ बहिनीहरू छन् तिनीहरूलाई स्टडी गराउन पनि भ्याउँछु। अनि त्यही गर्दाखेरि हजुरहरूले पनि सक्नुहुन्छ, त्यो नसक्ने भन्ने हुँदैन। यो एउटा टोटल मिसकन्सेप्सन हो कि साइन्स पढेका स्टुडेन्ट चाहिँ किताबी किरा हुन्छन्, अरू एक्स्ट्रा ज्ञानहरू नि हुन्छ। मान्छेले कति धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई चाहिँ यही टाइममा बढाइरहेको हुन्छन्। मेरो 11मै आएर नै वाल्मीकिले नै बिल्डअप गरेर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, विभिन्न स्पिच कम्पिटिसनहरूमा नि गएँ। त्यो यदि म साइन्सको स्टुडेन्ट हो भने त जानै नहुने त हजुरहरूको त्यो मिसकन्सेप्सन अनुसार त, तर म गएँ, मेरो अरू अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि बिल्डअप भइरहेको छ। साइन्सका स्टुडेन्ट कति क्लब्सहरू रोबोटिक्स क्लबहरू हुन्छ, कम्प्युटर साइन्सका स्टुडेन्टहरू अथवा बायोलोजीका पनि विभिन्न ओलम्पियाडहरूमा गएर हुन्छन्। के त्यो किताबी किरो भएर हो त? होइन नि त।
वाल्मीकि शिक्षा सदनमा चाहिँ म्यानेजमेन्ट स्ट्रिमको विद्यार्थीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ कतिको इन्गेज गराइदो रहेछ?
एकदम। अब यो म्यानेजमेन्ट साइन्स भन्ने बित्तिकै अब मान्छेहरू स्टुडेन्टहरूको कन्सेप्टमा चाहिँ के हुन्छ भने कुनै पनि कलेजमा अब साइन्सलाई अलिक बढी फोकस हुन्छ, म्यानेजमेन्टलाई तल हुन्छ, त्यस्तो चाहिँ वाल्मीकिमा छँदै छैन। हेर्नु, साइन्सको स्टुडेन्टलाई पनि बराबर अब उनीहरूको फिल्ड अनुसार के कुरा म्याच हुन्छ त्यतातिर लैजानुहुन्छ। म्यानेजमेन्टको स्टुडेन्टलाई पनि एकदमै फोकस गरेरै अब इसिएहरू, अब फिल्ड भिजिट्सहरू बेला बेलामा लैराख्नुहुन्छ। होटल म्यानेजमेन्टको स्टुडेन्टहरूलाई प्र्याक्टिकलहरू धेरै कुराहरू गराइराख्नुहुन्छ। अब यस्तै अब बाहिरबाट विभिन्न अब अरू अरू स्कुलहरूबाट सरहरू बोलाएर काउन्सिल गरिराख्ने कुराहरूदेखि लिएर सबै कुरा, अनि विभिन्न मोटिभेसनल क्लासहरू पनि विकमा हप्तामा एक दुईचोटि मोटिभेसनल क्लास भइरहेको हुन्छ। सबै कुरा हुन्छ। म्यानेजमेन्टलाई पनि त्यस्तो त्यो उगानी खालको छैन म्यानेजमेन्टलाई।
क्रिस्टिना आफै चाहिँ इसिएमा के केमा सहभागी हुनुहुन्छ, आबद्ध हुनुहुन्छ वाल्मीकिमा?
वाल्मीकिको चाहिँ क्लबहरू चाहिँ म म्याथमेटिक्स क्लब चाहिँ जोइन गरेको थिएँ। त्यसपछि म इसिएमा त्यो क्लबहरूमा बसेर भन्दा पनि बाहिर एक्सटर्नली पार्टिसिपेट गर्नलाई चाहिँ बढी रुचि राख्छु। त्यसैले कुनै प्रोग्रामहरू भयो भने पार्टिसिपेट गर्ने अथवा भोलिन्टियरिङ गरिदिने। तर अनि बाहिरका प्रोग्राम्सहरू जस्तो स्पिच हुनसक्छ, क्विजहरू हुनसक्छ, त्यस्तोहरूमा जाने, त्यो चाहिँ गर्छु।
अब गुड मार्क्स ल्याउनको लागि, गुड जिपिए ल्याउनको लागि विद्यार्थीले कसरी पढ्नुपर्ने रहेछ? पढाइको स्केड्युल तपाईँको चाहिँ कस्तो छ? गुड मार्क्स ल्याउनको लागि पढ्ने स्टाइल चाहिँ कस्तो हुनुपर्ने रहेछ तपाईँको नजरमा?
गुड मार्क्स ल्याउनको लागि चाहिँ धेरै स्टुडेन्टलाई अझै पनि रटेर पढ्ने बानी छ, त्यो चाहिँ आजैदेखि स्टप गरिदिनु यदि गुड मार्क्स ल्याउन छ भने। अब हजुरले फिजिक्सका कन्सेप्टहरू बुझ्नुपर्छ यो साइन्सको सेक्टरमा, हजुरले बायोलोजीका कन्सेप्टहरू बुझ्नु पर्ला, अरू विभिन्न अरू सबै सब्जेक्टहरूमा पनि कन्सेप्टहरू बुझेर नै सजिलै एन्सर निकाल्न सकिन्छ, सजिलै हामीले त्यसको बारेमा बुझ्न सकिन्छ, रटेर चाहिँ काम छैन। र स्केड्युलको कुरा गर्दाखेरि चाहिँ कहिले पनि इक्जाम आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ अब यति सँगालेर राखेको छु, अब इक्जामको अघिल्लो दिन चाहिँ भ्याउँछु, म राति 2 बजीसम्म बस्छु, आज सुत्दिनँ, त्यो बानी चाहिँ नगर्नुहोस्। किनभने त्यो गरिसकेपछि तपाईँ आफ्नो हेल्थ डिटेरिएट गर्नुभयो, तपाईँको मार्क्स पनि आउँदैन र तपाईँले केही जान्नुभएको नि हुँदैन। र जति सक्दो यो पढ्ने कुरा छ त्यो चाहिँ अब जस्तो आज हजुरले जानुभयो, आज गइसकेपछि त्यो एकचोटि क्लासमा भएका कुराहरू चाहिँ के के छ त्यो एकचोटि सर र घरमा एकचोटि पल्टाइदिनुहोस्। त्यो पल्टाइदिइसकेपछि मैले पनि त्यही गर्छु, सायद त्यही भएर चाहिँ आजभोलि मेरो स्कोर राम्रो भइरहेको छ। र त्यही पल्टाइदिइसकेपछि चाहिँ पछि इक्जामको बेलामा एकचोटि रिभिजन मात्र गरे भयो, अनि रिभिजन गरिसकेपछि त मार्क्स त आफै राम्रो हुने भयो।
रोशनी, तपाईँ ग्रेड 11मा वाल्मीकि जोइन हुनुभन्दा अगाडिको रोशनी र ग्रेड 11मा वाल्मीकि जोइन भइसकेपछिको रोशनीमा चाहिँ कस्तो चेन्जेस आएको छ? आफूले आफूलाई चाहिँ कस्तो परिवर्तन पाउनुभयो कि म वाल्मीकि जोइन गरेर चाहिँ मैले यो कुरामा चाहिँ आफूलाई परिवर्तन पाएँ भन्ने त्यस्तो केही पाउनु भएको छ आफूले?
एकदमै, म टोटल रोशनी नाम मात्रै एउटै हो, म टोटल मान्छे नै चेन्ज भइसकेँ होइन। किनभने त्यो पढ्ने तरिका मलाई एकदम पढ्ने तरिका मेरो पहिला थिँदै थिएन, म आफूलाई एक्सेप्ट गर्छु होइन यो कुरा चाहिँ। अनि पढ्ने तरिकादेखि लिएर सबै कुरा वाल्मीकिमा आएपछि पुरै टोटली चेन्ज भयो कि मार्क्स कसरी ल्याउने भन्ने कुरा मात्र भन्दा पनि पुरा के अब त्यो कन्टेन्टहरूलाई आफूले कसरी बुझ्ने होइन, कसरी बुझेर अगाडि जाने, त्यो लङ लास्टिङ होस् पढेको कुरा होइन, रिभिजन गरिराख्नु पर्छ सबै कुरा। अब पढ्ने तरिकादेखि लिएर घरको म्यानेजमेन्ट, व्यवहारिक कुराहरूदेखि लिएर सबै कुरामा धेरै चेन्ज आएको छ। भने नि नाम मात्रै एउटै हो, म मान्छे टोटल्ली चेन्ज भइसकेँ वाल्मीकिमा आएपछि चाहिँ।
क्रिस्टिना चाहिँ वाल्मीकि जोइन हुनुभन्दा अगाडिको क्रिस्टिना र वाल्मीकि जोइन भइसकेपछि क्रिस्टिनामा चाहिँ आफूलाई चाहिँ कस्तो चेन्जेस पाउनु भएको छ तपाईँले?
निकै नै धेरै। मैले पहिला सुरु चाहिँ आफूमा अलिकति कन्फिडेन्स भनेको चाहिँ कम थियो मेरो। अनि यहाँ आइसकेपछि चाहिँ मैले नि गर्न सक्दो रहेछु, मेरो लेभल अलिकति माथि नै रहेछ, म जति जुन लेभलमा सोचिरहेको थिएँ त्यो चाहिँ मैले कम सोचिरहेको रहेछु। ती कुराहरू चाहिँ मलाई लाग्न थाल्यो र गरे नसकिने भनेको चाहिँ केही नै रहन्छ, everything we can do if we try to do भन्ने टाइपको चाहिँ फिलिङ चाहिँ मलाई आयो। र पहिला जुन क्रिस्टिना थियो त्यो क्रिस्टिनामा र अहिलेको क्रिस्टिनामा चाहिँ निकै नै भास्ट डिफ्रेन्स देख्न सकिन्छ। पहिला क्रिस्टिना चाहिँ अब अलिकति रटेर पढ्ने खालको, अहिले चाहिँ बुझेर पढ्ने खालको। अहिले म यसो वरिपरि हिँडिरहेँ र मैले प्लान्टको कुनै लिभ्सहरूलाई देखेँ भने यो कुन भेनेसन होला टाइपको कुराहरू चाहिँ मेरो दिमागमा खेल्न थाल्छ। त्यो सबै अब यतापट्टि बायो साइन्स चुज गरेर यतापट्टि वाल्मीकि पढेर नै भएको हो।
अब रिजल्ट आइसकेपछि के एसईको रिजल्ट आइसकेपछि र क्लास 11मा भर्ना हुनको लागि त्यो टाइम ड्युरेसन भनेको, टाइम पिरियड भनेको लगभग लगभग 15 देखि 1 महिना, त्यो बिचमा अभिभावक र विद्यार्थी बिच कस्तो संवाद हुन आवश्यकता छ?
यो समयमा चाहिँ पक्कै पनि अब रिजल्ट पर्खिरहेको हुनुहुन्छ स्टुडेन्टहरू, अनि यो समयमा अब कुन स्ट्रिम चुज गर्ने के हुन्छ भन्ने हुन्छ। कसैले त पहिल्यैदेखि नै फिक्स गरेर राख्नुभएको हुन्छ, म यो सेक्टरमा जाने हो, जस्तो कसैलाई एमबिबिएस गर्न मन लागेको हुन्छ, कसैलाई सिए गर्न मन लागेको हुन्छ, अब यही फिल्डमा जान्छु भन्ने हुन्छ। तर कोहीको चाहिँ त्यति बेला आएर डिसिजन लिनुहुन्छ, त्यो पनि not bad, किनभने अब त्यति बेला चाहिँ मजाले सोच्ने टाइम हुन्छ, टाइम फ्रेस भएर विभिन्न मान्छेहरूको एडभाइस लिएर चाहिँ गर्न सकिन्छ। त्यति बेला चाहिँ के कन्भर्सेसन गर्नु भन्दाखेरि अब तपाईँले पत्ता लगाउनुहोस्, तपाईँले 10सम्ममा आफ्नो त धेरै 16 इयर्स जति चाहिँ आफ्नो लिभ गरिसक्नुभयो। अब तपाईँले सोच्नु कि तपाईँलाई कुन स्ट्रिमतिर जाँदाखेरि चाहिँ होला, मलाई अझ कुकिङ गर्न मनपर्छ कि, अथवा सेफतिर जाने हो कि मलाई म्यानेजमेन्टतिर मनपर्छ कि, अथवा मलाई चाहिँ आइटीतिर इन्ट्रेस्ट छ कि, ती सबै कुराहरू चाहिँ बुझ्नुहोस् र प्यारेन्ट्ससँग चाहिँ कुरा गर्नुहोस्। जस्तो कसैको प्यारेन्ट्सले चाहिँ अब म्यानेजमेन्टतिर जा भन्न सक्नुहुन्छ, तर उसलाई जान इन्ट्रेस्ट साइन्सतिर हुनसक्छ। त्यो कुरा चाहिँ खुलस्त भएर आफू राख्नुहोस् र अरू अरू जति सक्दो धेरै मानिसहरूको चाहिँ एडभाइस लिनुहोस् र जुन हजुरलाई चाहिँ मनमा लागेको कुरा हुन्छ, जुन हजुरलाई चाहिँ प्यासनेटली यो म गरेरै छोड्छु, मलाई चाहिँ यो ठाउँमा पुग्न नै छ, मलाई यो स्ट्रिम जान छ भन्ने जुन एउटा वे हुन्छ, जुन एउटा डेस्टिनेसन हुन्छ, त्यो डेस्टिनेसनको लागि नै आफू चाहिँ प्रिपेयर रहनु, मेन्टली प्रिपेयर रहनु, त्यही गर्नुपर्छ। प्यारेन्ट्सले पनि स्टुडेन्ट आफ्नो डटर सनहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ सल्लाह सुझावहरू दिनुपर्छ जस्तो लाग्छ मलाई।
रोशनीलाई चाहिँ किन सिए पढ्न मन लागेको? नेपालमा सिएको स्कोप राम्रो देखेर हो, अथवा सानैदेखि म चाहिँ चार्टर्ड एकाउन्टेन्ट बन्ने हो भन्ने तपाईँको सपना हो, अथवा नेपालमा चाहिँ सिएको अवस्था स्कोप कस्तो देखिरहनु भएको छ?
यस्तो सिए पढ्ने मेरो सानैबाट त्यस्तो भन्नु, किनभने अब त्यो सानामा केही बुझिँदैन फिल्ड, अब त्यत्तिकै हल्लामा लागेर पनि भएन होइन। अब म चाहिँ जब अब एसईई दिएपछि जब बुझ्ने भएँ, अनि त्यसपछि मलाई खासमा सिए भन्दा पनि सिएतिरबाट मलाई स्पेसल भनेको गभर्मेन्ट जब गर्ने चाहिँ रहर हो होइन। अब फरेन, अब विदेश नजाने, अब विदेश नगएर आफ्नै देशमा गभर्मेन्ट जब गर्ने मेरो इच्छा हो। अब गभर्मेन्ट जब गर्दाखेरि चाहिँ सिएतिरबाटै जाँदाखेरि गभर्मेन्ट जबतिर एकदम बेटर हुन्छ जस्तो लाग्यो। अब विभिन्न राष्ट्र ब्याङ्कदेखि लिएर हाई लेभलको ए लेभलको ब्याङ्कहरूमा त्यतातिर गभर्मेन्ट जब गर्नको लागि सिएतिरबाट जाँदा एकदम बेटर हुन्छ जस्तो लाग्यो। अब त्यही भएर अनि मैले सल्लाह पनि लिएँ। मेरो फ्यामिली मेम्बरमा पनि हुनुहुन्छ एक दुईजना सिएहरू ब्याङ्कमा जब गरिराख्नु भएको, उहाँहरूसँग यसो बुझ्दाखेरि अनि बाहिर यो सिएबाट जति रेपुटेसन त्यो हुन्छ नि, एउटा आफूलाई रहर पनि हुन्छ नि त, हो त्यो हेर्दाखेरि चाहिँ मलाई सिए पढ्न मन लागेको।
क्रिस्टिना, तपाईँको साथी रोशनी सिए पढेर नेपालमै सर्भिस गर्ने, नेपालकै सरकारी जागिर खाने र नेपाललाई नै सेवा गर्ने भन्ने उहाँको सोच रहेछ, उहाँको इच्छा पनि रहेछ। तपाईँको सोच चाहिँ के छ? +2 सकेपछि कुन फ्याकल्टी चुज गर्ने, नेपालमै बस्ने अथवा एब्रोड स्टडीमा जाने, के सोचिरहनु भएको छ?
+2 सकिसकेपछि चाहिँ मैले चाहिँ सी इन्ट्रान्सको चाहिँ जुन देखेको छु त्यो चाहिँ म गर्नेवाला छु, त्यसकै प्रिपेयर गर्छु र त्यसकै लागि चाहिँ गर्दैछु। र त्यो इन्ट्रान्समा नाम निस्कियो भने चाहिँ, स्कलरसिपमा नाम निस्कियो भने चाहिँ म यहीँ बसेर एमबिबिएस गर्छु। र यदि त्यसमा निस्किएन भने चाहिँ म त्यो पछि मात्र मेरो सेकेन्ड अप्सन चाहिँ फरेन हो, नत्र मेरो फर्स्ट अप्सन जुन मेरो प्रायोरिटी छ त्यो चाहिँ सी इन्ट्रान्स नै हो। त्यसलाई चाहिँ क्र्याक गरेर स्कलरसिपमा निस्क्यो भने एमबिबिएसतिर चाहिँ जान चाहन्छु।
पछिल्लो समयका टिनेजर्सहरूमा किन हो यति धेरै विदेशप्रतिको मोह आएको छ? तपाईँका साथीहरूसँग पनि कुराकानी हुन्छ होला, कन्भर्सेसन हुन्छ होला, किनभने अब त मात्र एक वर्ष मात्र बाँकी रह्यो, त्यस पछाडि त बाहिर जाने कि यहीँ बसेर पढ्ने भन्ने कुरा एकदमै सोचिहाल्नु पर्ने विषय छ। त्यही भएर त्यो अध्ययनको लागि अहिलेदेखि एउटा बेस पनि बनाउन आवश्यक छ, सोच्नु पनि आवश्यक छ। तपाईँको साथीहरू पनि भन्नुहुन्छ होला, समकालीन साथीहरू बाहिर जाने हो भन्ने कतिपयले भन्नुहुन्छ होला, किन यति धेरै विदेशप्रतिको मोह अहिलेको टिनेजर्समा?
सायद विदेशमा जुन अब आफ्नै घर वरिपरिका सायद धेरै मानिसहरू अब एउटा गाउँमा जाने एउटा अथवा कुनै पनि ठाउँमा जाने हो भने घरहरूमा खोज्ने हो भने एउटा घरबाट एकजना त कम्तीमा पनि फरेन कन्ट्रीमा हुनुहुन्छ। सायद त्यो कुराले पनि अब मेरो फ्यामिलीबाट चाहिँ कोही नै छैन, मेरो फ्यामिलीबाट मैले चाहिँ गर्नुपर्छ, मेरो फ्यामिलीको फाइनेन्सियल कन्डिसन पनि लो छ, त्यसैले चाहिँ म विदेश जान्छु, कोही त्यो सोचाइमा हुनुहुन्छ। कोही चाहिँ अब उहाँको ल्याभिस लाइफस्टाइलहरू त्यो देखेर चाहिँ जान खोज्नु भएको छ। कोही चाहिँ होइन स्टडीकै लागि त्यहाँको अब यहाँ नेपालको हेरिँदा त त्यहाँको आइटीहरूमा त धेरै नै डेभलपमेन्ट छ, यहाँको त आकाश पातालकै फरक जस्तो पर्छ, अनि त्यो देखेर पनि स्टडीको लागि जान खोज्नु भएको छ। अनि कोही चाहिँ बेटर अपर्च्युनिटीहरूको लागि, जस्तो जब अपर्च्युनिटीहरू नेपालमा, जस्तो नर्सिङकै इक्जाम्पल लिउँ, आज नेपालमा नर्सिङको कस्तो छ र अस्ट्रेलियामा नर्सिङको कस्तो स्कोप छ, हो त्यहीको लागि नै अब मुख्य गरी चाहिँ टिनेजर्सहरू आजैदेखि प्लान गरेर राखन् कि म चाहिँ अब +2 पछि चाहिँ विदेशै जाने हो टाइपको।
रोशनीलाई म्यानेजमेन्ट स्ट्रिम पढिरहँदाखेरि सबभन्दा गाह्रो लाग्ने सब्जेक्ट चाहिँ कुन भइरहेछ?
मलाई त्यस्तो गाह्रो लाग्ने चाहिँ त्यस्तो छैन, तर अलिकति डिफिकल्ट चाहिँ मलाई कम्प्युटरमा प्रोग्रामिङ कन्सेप्टले गर्दाखेरि त्यतिमा अलिक डिफिकल्ट, नत्र त्यस्तो केही छैन।
क्रिस्टिनालाई कुनै छ एकदम यो सब्जेक्ट चाहिँ मलाई एकदमै गाह्रो लाग्यो र यो सब्जेक्टबाट चाहिँ मैले एकदमै मेहनत गर्नुपर्छ ताकि गाह्रोलाई चाहिँ मैले राम्रो बनाउनुपर्छ भन्ने कुनै सब्जेक्ट भएको छ?
सुरुमा आउँदाखेरि चाहिँ मलाई एकदमै गाह्रो लागेको थियो फिजिक्स, जुन सबै स्टुडेन्टलाई चाहिँ लगभग लागेको हुन्छ। र मैले पछि त्यसलाई चाहिँ अब त्यसलाई अलिकति बढी टाइम दिन थालेँ। मैले त फिजिक्स गाह्रो लागिसकेपछि त्यसलाई टाइम दिन थालेर बुझ्न थालेँ। नआएपछि मान्छेले रट्न थाल्छ, तर त्यो गर्नु हुँदो रहेनछ। मैले चाहिँ त्यसलाई बुझ्न थालेँ अनि त्यो बुझिसकेपछि चाहिँ अहिले मलाई सबभन्दा सजिलो लाग्ने सब्जेक्ट चाहिँ वान अफ the सब्जेक्ट्समा चाहिँ फिजिक्स चाहिँ परिरहेको छ। त्यो चाहिँ रमाइलो छ, कन्सेप्ट बुझ्यो भने चाहिँ मजाले गर्न सकिँदो रहेछ भन्ने हो। त्यसमा न्युमेरिकल्सहरूमा अलिअलि कन्फ्युजन आउन सक्छ, तर त्यो होइन कि बुझ्यो, कन्सेप्ट बुझ्यो भने चाहिँ फिजिक्स is best भन्ने टाइपको चाहिँ फिलिङ आइरहेको छ अहिले।
हामीले अहिले अब यो निरन्तर एपिसोड चलाइरहेका छौँ होइन?
हजुर।
अब योभन्दा अगाडि पनि हामीले विद्यार्थीहरूसँग चाहिँ संवाद गरिरहँदाखेरि चाहिँ एउटा प्रश्न गर्छौँ क्या, तपाईँ पढेको शैक्षिक संस्थाको मेरिट्स र डिमेरिट्स के हो? मेरिट्स यो हो, यो राम्रो लाग्यो मलाई, डिमेरिट्स यो छ, यी कुराहरू चाहिँ प्रशासनले सुधार्दै हुन्थ्यो भन्ने एउटा विद्यार्थीमा हुन्छ। तपाईँ वाल्मीकि शिक्षा पढिरहँदाखेरि मेरिट्स के डिमेरिट्स के वाल्मीकि शिक्षा सदनको?
मैले वाल्मीकि शिक्षा सदन पढ्दाखेरिको जुन मेरिट पाएको छु एक वर्षभरिमा धेरै नै मेरिट्सहरू त सुनिरहेका टप मेरिट्सहरू त भयो, तर इन्डिभिजुअल टिचरले केयर गर्ने, स्टुडेन्टहरूलाई चाहिँ त्यो तरिकाले चाहिँ बेस्ट ट्रिटमेन्ट दिने, त्यो भनेको चाहिँ बेस्ट मेरिट हो त्यो त्यहाँको। अनि अलिकति डिमेरिट भनेको चाहिँ त्यस्तो डिमेरिट भन्नाले चाहिँ त्यस्तो केही नै छैन। अलिकति स्टुडेन्टहरू बिचमा नै अलिकति हामी चाहिँ सकिँदैनौँ कि, हामी गर्न सक्दैनौँ कि, हामी चाहिँ त्यो लेभलका छँदै छैनौँ भन्ने आफैले नै आफैले आफूभित्रबाट चाहिँ हार मान्न थाल्छन् त्यो स्टुडेन्टहरूले। जस्तो सपोज एउटा स्टुडेन्ट चाहिँ ए ल्याउने छ, एउटा स्टुडेन्ट चाहिँ बी प्लस ल्याउने छ। अब त्यो स्टुडेन्टले भन्न थाल्छ बी प्लस ल्याउने स्टुडेन्टले, ए तँ ए प्लस ल्याउने स्टुडेन्ट, तेरो लेभल हामीसँग मिल्दैन, अनि हामी त तिमीहरूसँग चाहिँ अब किन चाहिँ अगाडि बढ्नु अथवा किन कोअपरेसन गर्नु टाइपको कुराहरू हुनसक्छ। त्यसरी चाहिँ त्यो स्टुडेन्टहरूभित्र त्यो कुरा चलिरहेको हुन्छ। त्यो कुरालाई चाहिँ अलिकति नजर त गरिएको छ, त्यो कुरालाई जति सक्दो चाहिँ मोटिभेट गरेर चाहिँ स्टुडेन्टहरूलाई मिलाउन खोजिरहनु भएको छ। तैपनि स्टुडेन्टहरू चाहिँ आफू चाहिँ आफैले चाहिँ लो कन्फिडेन्ट फिल गरिरहेका छन्। त्यही चाहिँ सायद अलिकति डिमेरिट होला कि।
रोशनीको नजरमा छ केही मेरिट्स डिमेरिट्स?
मेरिट्स त त्यही हो, इन्डिभिजुअल रूपमा उ गर्नुहुन्छ। अनि फेरि अब कस्तो छ भने यहाँ अब सेक्सनहरू छुट्याइदिनु भएको छ। मलाई एकदम बेस्ट लागेको कुरा चाहिँ यही हो, सेक्सन छुट्याइएको छ ट्याक्क S1 2 3 4 गरेर छुट्याउँदाखेरि जान्ने नजान्ने त्यो सबै गरेर छुट्याउनु भएको छ। त्यो हुँदाखेरि नजान्ने अब अलिकति तल लेभलको स्टुडेन्टहरूलाई कुन टाइपको इन्भाइरोमेन्ट चाहिन्छ त्यो त्यहाँ एकदम राम्रोसँग क्रिएट भएको छ कि। अनि अलि जान्ने टाइपको लेभलको स्टुडेन्टलाई अझै जान्ने बनाउन ट्राई गरिरहेछ। यो चाहिँ मलाई एकदम मन परेको पोइन्ट भयो। मन नपरेको पोइन्ट त्यस्तो मैले अहिलेसम्म फेला पारेको चाहिँ छैन वाल्मीकिको।
अब हामी पोडकास्टको लास्टतिर पनि छौँ, अन्तिम अन्तिमतिर छौँ। अब यति बेला जो एससी दिएर बसिराख्नु भएको छ उहाँ भाइ बहिनीहरू तपाईँभन्दा एक ब्याच जुनियर हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै यो बेलामा चाहिँ कुन कलेज पढ्ने होला आफ्नो सुनौलो भविष्य कोर्नको लागि। अब 11 12 भनेको त एउटा फक्रिने फुल पनि हो होइन, त्यो फुललाई राम्रोसँग जलमल गरियो भने पछि गएर त्यो फुलले राम्रो सुगन्ध पनि दिन्छ, त्यो आफैमा फक्रिन्छ पनि। यो पिरियड भनेको त्यस्तो पिरियड पनि हो नि त। त्यो भएर तपाईँ एक वर्ष वाल्मीकि शिक्षा सदन पढिसक्नु भएको छ, यहाँका अनुभव पनि तपाईँले अघि सुनाइसक्नु भएको छ। ती भाइ बहिनीहरू जो भर्खरै अहिले एससी सकेर आफ्नो सुनौलो भविष्य कोर्नको लागि भौतारिराख्नु भएको छ, कहाँ पढ्ने होला भनेर अन्यल भइराख्नु भएको छ, उहाँहरूलाई के सुझाव के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
उनीहरूलाई भन्न चाहन्छु कि वाल्मीकि शिक्षा सदन जुन म आफू स्टडी गरिरहेको छु, यिनी स्टडी गरिरहेकी छन्, अलिक कति धेरै स्टुडेन्टहरू स्टडी गरिरहेका छन्, यो चाहिँ तिमीहरूको लागि चाहिँ बेस्ट डेस्टिनेसन हो। मैले भनेका हरेक कुराहरू, इन्डिभिजुअल केयरदेखिका कुराहरू र स्टुडेन्टहरूलाई गरिने ट्रिटहरू, यहाँका इन्फ्रास्ट्रक्चर्सहरू, तिमीलाई दिइने एउटा केयर, अनि यहाँ चाहिँ अर्कोभन्दा अर्को एउटा बेस्ट कुरा भनेको चाहिँ जुन 11 12मा चाहिँ तिमी यदि सिई प्रिपेयर गर्न चाहन्छौ भने त्यसको लागि चाहिँ उहाँ इन्स्टिट्युटहरूबाट मान्छे उहाँले बोलाएर त्यसको लागि चाहिँ प्रिपेयर पनि गराइन्छ, क्लासेसहरू राखिन्छ। त्यो चाहिँ एउटा तिम्रो लागि प्लस पोइन्ट हुनसक्छ पछि यदि तिम्रो त्योतिरको एम्बिसन छ भने, अथवा तिमी कतै आइटीतिरको फिल्डमा जान चाहन्छौ अथवा इन्जिनियरिङ इन्ट्रान्स दिन चाहन्छौ पछि भने त्यसको लागि पनि त्यहाँ चाहिँ फेसिलिटिजहरू छ। यतापट्टि सिएतिरको फिल्डमा जाने स्टुडेन्टहरूको लागि छुट्टै तरिकाले चाहिँ ट्रिटमेन्ट गरेर उनीहरूलाई चाहिँ एउटा आफ्नो गोललाई चाहिँ कसरी एचिभ गर्ने टाइपको कुराहरूमा चाहिँ फोकस गरिन्छ। त्यसैले यो चाहिँ तिम्रो लागि चाहिँ बेस्ट डेस्टिनेसन साबित हुनसक्छ। त्यसैले राम्ररी डिसिजन लिऊ र I think Valmiki is the best destination for your higher studies.
रोशनी, के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ भर्खरै एसईई दिएर बस्नुभएका भाइ बहिनी जो चाहिँ क्लास 11 12 कहाँ पढ्ने होला भनेर सोचिरहनु भएको छ, उहाँहरूलाई तपाईँको नजरबाट सल्लाह सुझाव के छ?
मैले चाहिँ के भन्छु भने अब यो कलेज यस्तो छ, कलेज उस्तो छ भन्दा पनि सक्सेस डिपेन्ड्स अन you के, आफूमा भर पर्ने कुरा हो। आफूले कस्तो तरिकाले पढिन्छ, अब जहाँ गए पनि मेहनत आफूले गर्ने हो। जस्ट कलेज भनेको आफूलाई कि ब्याक हो कि आफूलाई सम्हालिदिने, बाटो देखाइदिने वे हो कलेज भने। त्यो बाटो देखाइदिने चिज पनि फेरि राम्रो हुनुपर्छ है। अब यो कलेजले वाल्मीकिको उसमा चाहिँ कन्सेप्टमा हेर्दाखेरि चाहिँ वाल्मीकि बेस्ट नै छ है। अब त्यो पनि अब स्टुडेन्टको आफ्नो भ्यूको कुरा हुन्छ। मेरो भ्यूमा चाहिँ म अहिले पढिरहेको हेर्दाखेरि चाहिँ वाल्मीकिले तिम्रो बेस्ट भर्जन निकालेर नै अब तिम्रो बेस्ट भर्जन निकाल्छ नि बल्ल यहाँबाट 12 पास गराउँछ, यति कुरा म ग्यारेन्टी नै दिन्छु होइन। अब सबैको आफ्नो उसको कुराहरू, अब उसले भनेको सबै फेसिलिटीहरू वाल्मीकिमा छ होइन। अब त्यसलाई आफूले कस्तो तरिकाले लिने हो, तर पढ्ने चाहिँ आफैले हो, मेहनत आफैले गर्ने हो। कलेजले जस्ट आफूलाई सपोर्ट गरिदिने हो, त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। त्यही भन्छु म, पढ्ने आफैले हो, कलेज चाहिँ त्यही अनुसार चुज गर्ने। अब वाल्मीकि चाहिँ एकदम बेस्ट, म एकदम ग्यारेन्टी दिन्छु होइन, वाल्मीकिमा पढियो भने चाहिँ आफ्नो बेस्ट भर्जन पाइन्छ।
ल ठिक छ, अब यो तपाईँहरू क्लास 11को इक्जाम दिइरहेकै पिरियडमा आएर यसरी कुराकानी गर्न पाइयो, पोडकास्ट गर्न पाइयो। यसको मेन उद्देश्य भनेको अब आउने विद्यार्थीहरूलाई केही न केही मोटिभेसन होस्, आफूले पढ्ने विद्यालय कस्तो हुनुपर्छ भन्ने कुरा, तपाईँका अनुभवहरूका कुरा पनि हामीले आज सुन्न पाइयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र यो 11को इक्जाम तपाईँहरूको दुवैजनाको एकदम राम्रो होस्, यसरी नै पछि +2 सकेपछि पनि राम्रो जिपिए ल्याएर भेट्न पाऊँ, यसरी नै गफगाफ गर्न पाऊँ।
हस्, thank you. हस्, thank you.